यो हो मूल मन्त्र, साँच्चीकै अब हामीलाई चाहियो समृद्ध अर्थतन्त्र। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। 65औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आयोजित यस वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिस्पर्धी मेरा प्यारा प्यारा साथीहरू र सम्पूर्ण गुरुवर्गहरूलाई त्रिनगर माध्यमिक विद्यालय र स्वयं म बमबहादुर विश्वकर्माको तर्फबाट स्वीकार्नुहोस्, न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम समृद्धि व्यवसाय र प्रविधिमा सूचना, प्रविधिमा सहकारी भन्ने यस मूल नाराका साथ आर्थिक समृद्धिमा सहकारीको मुख्य भूमिका के रहन्छ त भन्ने विषयमा म आफ्ना तार्किक अभिव्यक्तिहरू अगाडि बढाउन आदरणीय यस कार्यक्रमका निष्पक्ष निर्णायक मण्डलज्यूबाट समय माग्दै म आफ्ना तार्किक अभिव्यक्तिहरू अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आर्थिक अर्थतन्त्र र आर्थिक समृद्धि भन्नाले हामी के बुझ्छौँ त भन्दा, आर्थिक समृद्धि भनेको कुनै पनि देशको अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउनु र त्यो देशमा न्यायोचित ढङ्गले र समान न्यायोचित ढङ्गले त्यो देशको आर्थिक तन्त्रमा समृद्ध विकास हुने त्यो देशको आर्थिक समृद्धि भन्ने बुझिन्छ। त्यहाँको अर्थतन्त्रमा त्यहाँका नागरिकहरू र स्वयं यो देशका नागरिकहरूको विकासमा न्यायोचित ढङ्गले सन्तुष्टि हुने आर्थिक अर्थतन्त्र हो। अब आर्थिक समृद्धिमा सहकारीले के कस्तो भूमिका खेलिरहेको छ? सहकारी भनेको के हो त? सहकारी भनेको साधारण अर्थमा सँगसँगै मिलेर गरिने कार्य, सह अस्तित्व, सहकार्य, समान कार्य र सँगसँगै मिलेर सांस्कृतिक, सामाजिक र आर्थिक उन्नतिलाई माथि उठाउने हैसियतले सहकारीको स्थापना।